कालेबुङ नगरपालिकामा चलिरहेको हाउस फर अल योजना विषय सम्पूर्ण जानकारी माग्दै गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाद्वारा गरिएको आरटीआईको आज कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले एक पत्रकार सम्मेलन मार्फत यसरी जवाब दिएका छन्।
हजुर, हिजो मात्र गोर्खा जनमुक्ति मोर्चा है कालेबुङ जिल्ला समितिको पक्षबाट तोप्देन भुटिया महासचिव, जिल्ला महासचिवले एउटा पत्रकार सम्मेलन अन्तर्गत हिजो मात्र उनीहरूले बताएअनुसार आरटीआई नगरपालिकामा गरिएको छ। अनि आरटीआई यस कारणले गरिएको छ कि नगरपालिकाले जो बितेको 2017-18 देखिको जुन हाउस फर अल योजनाको घरहरू निर्माण गरिरहेको छ अहिलेसम्ममा, यी घरहरूमा धेरै व्यापक अनियमितता भएको आरोप लगाएको छ। यस्तो गुनासो उनीहरूलाई आयो भन्ने कुरो उनीहरूले त्यो गरेको छ। अनि प्रेस मार्फत उनीहरूले जनाएको छ। त्यसमा एक नम्बर कुरो त घर बनाउँदाखेरि जो लाभार्थीहरूको चयन हुन्छ त्यसमा पक्षपात गरिएको हो कि, अनि जो डिजर्भिङ लाभ बेनिफिसियरिजहरू छ उनीहरूलाई त्यो नगरेर है काहीँ न काहीँ उनीहरूलाई अदेखा गरिएको, अनि साथमा तपाईँको एउटा सरकारी कर्मचारी नोकरी हुनेहरूको पनि यसरी घर बनाइएको है, अनि घरमाथि घर बिल्डिङमाथि पनि हाउस फर अल योजनाको स्किमहरू बनाइएको त्यस्तो आरोपहरू लगाइएको थियो तोप्देन भुटियाले। नगरपालिकाबाट हामी यसको बारेमा स्पष्टीकरण हामी जान्न चाहन्छौँ।
मास्क खोलेर भन्नु होला, सास भन्नु होला। र विशेष त सम्पूर्ण महानुभावलाई जतिले पनि यो च्यानलबाट हेर्नुहुँदैछ सम्पूर्णलाई मेरो आदर प्रणाम। उहाँको बोल्ने राइट छ। गणतन्त्रमा हामी यही चाहन्छौँ कि सबैले एकजना व्यक्ति मात्रै होइन, सम्पूर्णको अधिकार छ जसले हामीलाई क्वेसन गर्नै सक्छ। अनि नगरपालिका मात्रै होइन, सम्पूर्ण विभागमा नै गर्न सक्नुहुन्छ। र तपाईँहरूले सोधे अनुसार र उहाँले भनेअनुसार एक त उसको आरटीआईमा गराइने के लाग्छ भने घरि भन्नुहुन्छ उहाँले जनमुक्ति मोर्चाको नाम लिनुहुन्छ, अनि प्रेस कन्फरेन्स पनि गरेको छ पार्टीको ब्यानरमा, अनि आरटीआई चाहिँ तपाईँले यहाँ हेर्नुहोस् तोप्देन भुटिया गुम्बा हट्टामा छ फेरि वार्ड नम्बर 5 है। पार्टी अफिसमा पार्टीको ब्यानरमा र पार्टीको नाम गरेर आरटीआई गरिँदैछ भने चाहिँ यहाँनिर पनि आरटीआईमा पनि उसको नाम चाहिँ पोजिसन डेजिग्नेसन लेख्नुपर्ने हो। अब यहाँ अर्को कुरा यहाँ टाइपिङ मिस्टेक आरटीआई जस्तो कुरामा 2017 ले टु 2028 लेखेको छ यहाँ फेरि आरटीआईमा 28 लेखेको छ। अब यस्तो धुरन्धर व्यक्तिहरूले सम्पूर्ण डाटा कलेक्सन गर्नेले यो सानो सानो टाइपिकल मिस्टेकहरूलाई पनि याद गरेन भने आरटीआई गरेको साह्रै महत्त्व हुँदैन क्या। हामीले एन्सर के दिने भनेर हामी पनि पजल हुन्छौँ। र तपाईँको क्वेसनको सन्दर्भमा एक त पहिल्यैबाट म भन्न चाहन्छु, कालिम्पोङ नगरपालिकाले जुन प्रकारले हामीले घरहरूको चयन प्रणाली छ त्यसमा एज पर the PMAY को गाइडलाइन्स अनुसार नै गरेको छौँ। अनि यसमा EWS अनि BPL लेखिएको पक्का कुरा हो। इकोनोमिक विकर सेक्सन अनि BPL उहाँलाई चाहिँ दिनु भनेको छ, तर APL नदिनु पनि चाहिँ भनेको छैन नि त, कुरा चाहिँ त्यहाँ हो। अनि त्यो विषयमा तपाईँहरूले विशेष याद गर्नुपर्ने कुरा के भन्दाखेरि BPL र EWSलाई चाहिँ प्रायोरिटीमा दिनु, प्रथम प्राथमिकता दिने, अनि त्यसको बादमा अरूलाई पनि दिन सकिन्छ भन्ने कुरा हो। तर यहाँले त अब आधी पढेर हो या त सुनेको भरमै भन्नु हुँदै थियो उहाँले। र त्यसैले गर्दाखेरि हामीले चयन प्रणालीमा सबैलाई दिएको छौँ। अनि उहाँले फेरि एउटा कुरा गर्दै त सबैले पाउनुपर्छ। कालिम्पोङको जनसङ्ख्या 2011को सेन्सस बमोजिम 49,000 मात्रै देखाउँदैछ, त 49,000 जना घरले नै मान्छेले नै घर पाउनु सरकारले दिन्छ। यसको लागि उनीहरूको पार्टी ऊ आफैले डिमान्ड गरेको छ, यो सम्भव हुन्छ? बगम फुसे कुरा गर्नु भएन नि, होइन? सरकारले एलटमेन्ट कति दिन्छ त्यसकोमा पो आधारित हुन्छ त, सबैले पाउनुपर्छ। अब त्यसरी कसरी हुन्छ? अनि 300 जनालाई 17-18मा फर्स्ट फेज हामीले घर ल्याइदिनु सक्यौँ भने त्यो 300 जनामा 301 भन्दा त्यो काट्यो नि त।
हामीले फर्म डिपोजिट गर्नेलाई त 1000जनाले डिपोजिट गरेको पनि हामीले त एक्सेप्ट गर्छौँ नि। तर गभर्मेन्टले 300 दिएको छ भने 300 एप्रुभ हुन्छ। त्यसको बादमा रहललाई सेकेन्ड फेजमा फेरि 300लाई त्यो छुटेकोलाई दिएको हो नि त, त्यसरी ल्याएको छौँ हामीले। थर्ड फेजसम्म ल्याएको, अब फोर्थ फेज पनि जाँदैछौँ हामी, भन्दैछु तपाईँहरूलाई अहिले। त यो कुराहरूलाई तपाईँहरूले विशेष गरी हेर्नुपर्ने कुरा हो है। उहाँले त अब भन्छ घरि घरको चयन प्रणाली राम्रो भएन, उहाँले देखाइदियोस् कसको घर चाहिँ धनवान व्यक्ति र बाहिर देशबाट आएको मान्छेको बनाएछौँ हामीले। कालिम्पोङको जनतालाई नबनाएर बाहिरको मान्छेलाई बनाइदिएछौँ। आज इलेक्सनको टाइममा मात्रै क्याम्पेन गर्दाखेरि घरमा गएर नमस्ते हजुर मलाई चिन्नुभयो भन्दै धनी न गरिब सबैलाई भोट माग्दै हिँड्ने, अनि सरकारी सहुलियत आउँदाखेरि चाहिँ उनीहरूले नै विभाजन गर्ने। अनि यो उहाँले भन्दै थिए सरकारी निकायमा काम गर्ने पेन्सन पाउनेले पनि पाएको छ यो घर, पक्का हो पाएको छ, दिएको छौँ। तर यो पनि त हो नि त, जसको घर छैन से तपाईँहरू कसैको पनि घरमा चाहिँ घर बनिनुको लागि चाहिँ यो योजनामा अन्तर्भुक्त हुनुलाई भारतभरिको, कालिम्पोङ पनि भनेको छु, भारतभरिमा कहीँ पनि स्ल्याब भएको घर छ भने चाहिँ उसले पाउनु हुँदैन भनेको। तर सिमेन्टेड छ, छाना भएको छ भने हुन्छ, फेरि कुरा त्यहाँ हो। तर उहाँहरूले त घरि आर्मीले पायो भन्छ, घरि पेन्सन होल्डरले पायो पाउँछ नि। हामी आफै सोधौँ, आफू आफूलाई सोधौँ, यहाँ बिपिएल भन्ने साथ मधेस खण्डको बिपिएल र कालिम्पोङको कुरा गरौँ, कालिम्पोङको बिपिएल र मधेस खण्डको बिपिएल मिल्छ? प्लेन्समा बस्ने बिपिएलको अवस्था कस्तो छ र हाम्रो कालिम्पोङमा बस्ने बिपिएलहरू त सुनै सुन ल्याएर 55 इन्चीको एलसिडी लगाएर घरमा टिभी हेर्ने होइन, फ्रिज राख्ने, वासिङ मेसिन राख्ने, लग्जरियस लाइफ लाउने चाहिँ बिपिएलहरू छ नि त। अनि उसको बिपिएल भएको दर्जा गरिएको सर्टिफिकेसन लिएर आएर हामीलाई मलाई पनि घर दिनुपर्छ भनेपछि त त्यहाँ त हामी त दिँदिनँ भन्नु सक्दैनौँ, उसको आफ्नो अधिकार छ नि त। अन्त यसले गर्दाखेरि चाहिँ साथीहरू कन्फ्युजन हुनु भएन क्या। यो कुराहरूलाई विशेष उहाँले फेरि अब भन्दाखेरि किन रिसाएर भन्नु, अब बिस्तारो भन्दा पनि भयो नि। प्रेस कन्फरेन्स त छेउमा मोबाइल राख्यो नि, भाषण दिएको होइन नि त हो। उहाँले त नाङ्लो ठटाएर हात्ती भगाउँछु भने जस्तो एक्टिङ गर्नुहुन्छ, अनि त्यस्तो त भएन। हेर्नुहोस्, पक्का कुरो हामी स्वागत गर्छौँ, जसले भन्नुहुन्छ उहाँ मात्रै होइन, अरूले पनि गरोस्। नगरपालिकामा आरटिआई भइबस्छ, हामी एकदम स्वागत गर्छौँ, किनभने हामी यही त चाहँदैछौँ हाम्रो भोटले कि सबैले आएर सोध, अधिकार सोध, सरकारबाट आएको योजनाहरू कुनै लुकिएको छ कि कुनै छुटिएको छ कि त्यो कुराहरूलाई उदाङ्गो गरिदिनु, जसमा चाहिँ हामीले सरकारको सहुलियतहरू कुनै पनि हामीले छुट नहोस् न, हामीबाट वञ्चित नहोस् न भन्ने कुरा नि। किन भन्दाखेरि हामीले 2017 डिसेम्बर 20 तारिकदेखि चेयरम्यानसिप हत्याएर यहाँ सिट ओगटे बसे नि, हामीले यो 300वटा घर ल्याएको नि त। तर उहाँकै पार्टी उहाँकै सत्ता हुँदा त्यति बेला हामी पनि काउन्सिलर थिए। 15-16देखि भएको यो योजनामा उहाँहरूले 15, 16, 16, 17मा किन ल्याउनु सकेन? त्यति बेला उहाँ त त्यही पार्टीमा थिए, त्यति बेला खोज्नु सकेन, त्यति बेला त आन्दोलन पनि थिएन, अनि त्यति बेला उहाँले किन ल्याउनु सकेन? यो पनि त उहाँलाई प्रश्न छ। तर हामीले ल्याएको कुरामा अमुकले पायो अमुकले पाएन, अरे हामीले त दिएको छौँ, गरिदिएको छु। रवि प्रधान अध्यक्ष नगरपालिकाको गोजीबाट खल्तीबाट दिएको होइन, हामी सधैँ भन्ने गर्छौँ यो सरकारको सहुलियत हो, हामीले सरकारलाई दिएको छौँ। यही कुराहरू चाहिँ विशेष गरी हामीले भन्न चाहेको छौँ।
यसमा उहाँले बेन भुटियाले यो पनि भन्नुभएको थियो कि आरटिआई जुन यही विषयमा आरटिआई गत मार्च महिनामा पनि गरिएको थियो, तर त्यसको बादमा चुनाव आएको कारणले गर्दा र नगरपालिकाले त्यति बेला त्यसको स्पष्टीकरण अथवा जवाब दिएन र यो हामीले दोस्रोचोटि आरटिआई गर्दैछौँ, यसको पनि जवाब दिएन भनेदेखि चाहिँ है यसमा काहीँ न काहीँ हामीलाई जुन आशंका छ, जुन मानिसहरूले जुन गुनासो गरेको छ त्यो आशंका चाहिँ सत्यमा परिणत हुन्छ भनेर भन्दैछ। यो आरटिआईको जवाब नगरपालिकाले यसपालि चाहिँ दिन्छ कि दिँदैन?
अब सत्य ठहर गरेको अनि पक्का उहाँले एउटा पनि भन्दै थिए, कालिम्पोङ नगरपालिका क्रिस्टल क्लियर भएको चाहिँ यो प्रश्न हुन्छ यदि आरटिआईको सही जवाब दियो भने। किन उहाँ चाहिँ न्यायाधीश हो, उहाँ न्यायाधीश हो कालिम्पोङको, र उहाँलाई मैले भनेर चाहिँ एउटा पातामा दिएपछि चाहिँ उसले त्यसलाई निर्कोल गर्नु पनि भ्याउँछ। अहिलेसम्म को कसको घर चाहिँ बन्यो र कहाँ कहाँ गयो उहाँकोमा छ डाटा? हाम्रोमा त प्रश्न छ नि, हामी दिन्छौँ नि उहाँलाई, हामी दिन्छौँ। हामी त अझै यति पनि भन्न चाहन्छौँ कि तपाईँको मिडियाबाट उहाँलाई दियो भने त हामी दिन्छौँ यो, तर यो उसकोमा मात्रै जान्छ नि त कपी, होइन? अनि आजै पनि उहाँले फेरि कुरा बिचमै साथीहरूले, साइडको साथीहरूले बताउँदै थिए, आरोप लगाएको होइन भन्ने प्रकारले गर्दाखेरि उसले आरोप लगाएको होइन भन्दै थियो, तर प्रश्न पनि भन्दै थियो फेरि पैसा पनि खायो अरे, घर बनाउँदाखेरि डिमान्ड गर्यो अरे, त्यस्तो पनि भन्दै थिए नि। अनि त्यस्तो छ भने त पैसा खाएको मेरो काउन्सिलर्सहरूले लिएको, मेरो पक्षको है, अर्कोको म जान्दिनँ, मेरो पक्षको म स्वयंले यसमा कुनै धाँधली गरेको छ भने जसले उसको पार्टी कार्यालयमा होस् या त निजी वासस्थानमा होस् उहाँको घरमा गएर कम्प्लेन गरेको छ भने डायरी गरोस् न, हाम्रो नाममा डायरी गरोस्, यसमा जाँच होस्, होइन, डिपार्टमेन्टबाट जाँच होस्। मैले कालिम्पोङ होइन, कालिम्पोङ होइन, कलकत्ता र दिल्लीको सेयर छ, दुइटै विभागबाट गर न। किन भन्दाखेरि हामी किन क्लियर छ भने नि, यसको निम्ति जुन चाहिँ 300वटा घर एलटमेन्ट भयो, त्यो घरहरू बनिएपछि नि त्यो घरहरूमा थर्ड पार्टी आएर सर्वे गरेको, चेक गरेको, अनि बङ्गालको र सेन्ट्रलको दुइटै थर्ड पार्टी आएर यो घरलाई निर्कोल गरेर ठिक बनाए बनाए ठिक मान्छेले पाए पाएन यो सर्टिफिकेट गरेर मात्रै फेरि सेकेन्ड 300 एलटमेन्ट भएको हो नि त। यो त्यसै भएको होइन, हेर्नुहोस्। र त्यसले गर्दाखेरि उहाँहरूलाई हामी यो जुन चाहिँ तपाईँको क्वेसन अनुसार जुन प्रकारले हामीले एन्सर दिनुपर्छ त्यो हामी आरटीआईको जवाब एकदम दिन्छौँ, तर हाम्रोमा पनि कामको चाप छ नि त। उहाँले पनि त भन्नु हुँदै थियो आफै, मैले आरटीआई गरेको थिएँ कि, तर म अलिक बिचमा कोभिडले गर्दा बिचमा आउनु सकेन। अरे आज एक दिन एन्सर क्वेसन सोध्ने साथ सबै आन्द्रा भुँडी खोलेर देखाइदिइहाल्नु पर्ने। अब उहाँलाई यो आन्द्रा भुँडीको सन्दर्भमा म भन्छु, मैले अघि भन्दै थिएँ, उहाँले मागेको आरटीआईको जवाब हामी एकदमै निश्चय दिन्छौँ, जे भनेको छ त्यो दिन्छौँ। अनि उसको फाइलमा राख्नुलाई मात्रै होइन, डम्बर चोकमा थानडाँडामा एलसिडी लगाएको छ नि ठुलो बडाको, त्यो एलसिडीमा मान्छेको नक्सासँगै कुन चाहिँ वार्डको कुन चाहिँ पार्टीको त्यो पनि देखाइदिन्छु हामी, बुझ्नुभयो? अनि सबै राजनीतिक पार्टीले पोस्टर टाल्नेमा नि वार्ड वाइजको नामसँगै सबै टालिदिन्छौँ हामी, सबैले देखोस् न जनताले को कसको घर बन्ने छ भने।
आज त्यसको एउटा केही के भने झलक, एक दुईवटा केही झलक अलिकति मानिसहरूले राखिदिन सक्नुहुन्छ कि कालेबुङको जनताको पक्षमा हामी तपाईँलाई सोध्न चाहन्छौँ, जो तोप्देन भुटियाले जुन सोधेको कुरा छ, कतिवटा घर बनायो, को कसको घर बनायो भने यसको एउटा एक झलक जस्तो एउटा सानो प्रारूप अलिकति बताइदिनुहोस्। 2017देखिको जुन आजसम्म कतिवटा घर बनियो है, र के प्रकारले बनेको छ, त्यसको अलिकति एउटा झलक नमुना तपाईँले दिनु।
एकदम म हेर्नुहोस् प्रष्ट तपाईँहरू सबैलाई देखाइदिन्छु। 2017-18 हामीले घर बनायौँ, त्यसमा 300वटा एलटमेन्ट हो। अनि यसमा मजाको कुरा 28वटा घर चाहिँ रिजेक्ट गर्नु पर्यो। उहाँले भन्दैछ नि बिल्डिङमाथि घर बन्ने हो भनेर, यस्तै बिल्डिङमाथि घर बनाउँछु भन्दाखेरि जग्गा नपुग्दाखेरि चाहिँ रिजेक्ट भएको। र यदि पैसा खाने चाहिँ यो 28 जनाको परिवारसँग बसेर चाहिँ नि उनीहरूलाई फेरि यो घर हामी रिजेक्ट नगरेर उनको घर बनिन्थ्यो।
यो रिजेक्ट भएको कुरोलाई तपाईँले मजाको कुरा भन्नुभयो, कसैको घर 28वटा घर रिजेक्ट भएको कुरा मजाको कुरा हो दाजु कि यो त दुःख लाग्दो कुरो होइन?
यो एकदम दुःख लाग्दो कुरा हो,
कसरी तपाईँले भन्नुभयो कि यो त मजाको कुरा भनेर कसरी भन्नु?
मजाको पनि हो, दुःख लाग्दो पनि हो। किन? किनभने मैले अघि भनिहालेँ, बिपिएलमा चाहिँ सुनै सुन लागेको हुन्छ, बिहामा चाहिँ घरको एप्लिकेसन हाल्दा चाहिँ फेरि टिनको च्याप्लामा बसेर फोटो खिचिरहेको हुन्छ। अनि हामी चाहिँ जादुवाला होइन, सबैको घर चिन्ने होइन। त्यसले गर्दाखेरि यो आँखा छल्ने काम हुँदाखेरि चाहिँ यो 28 जना चाहिँ रिजेक्ट भएको। अनि पैसा पनि 1 करोड 18 लाख, 1 करोड 16 लाख 48 हजार रुपियाँ चाहिँ हामीले फर्काउनु पर्यो। यो हामीलाई नोक्सानी हो। बरु हामी त उहाँलाई भन्छु, यो 650वटा घर फेरि हामी थर्ड फेजमा बनाउँदैछौँ जसको जियो ट्यागिङ हुँदैछ। त्यो 650मा पनि हामीलाई एकपल्ट घुमेर चाहिँ बताइदियोस् कि यसको चाहिँ हुनुहुँदैन, हामी स्वागत गर्छौँ। हामी त पर्खेर बसिरहेको छौँ, उहाँ कहिले आएर चाहिँ हामीलाई भन्नुहुन्छ यो वार्डमा त यो घरको नबनिनु पर्थ्यो। अनि त्यसमा पनि हामी जाँच गर्थ्यौँ नि त, पोलिटिकली होइन, हाम्रो मान्छेको घर बनिनुपर्छ। तर जो मान्छेले मौकामा चौका जना हाल्नुहोस् भन्ने उनीहरूको पनि सोच हो, हाम्रो पनि त्यही सोच हो। त्यसले गर्दाखेरि हामीलाई 28वटा त्यहाँनिर ब्याक भयो। त्यसरी नै 18-19मा फेरि छुटिएकोहरूलाई हामीले 300वटा फेरि पनि पायौँ। त्यो 300वटामा पनि 7वटा रिजेक्ट भयो, यस्तै कुराले गर्दा हेर्नुहोस्। अनि त्यसको बादमा हामीले 19-20 को लागि 650वटा घर बनाउँदैछौँ नि यहाँ फेरि, त्यसको जियो ट्याग धमाधम हुँदैछ। यसमा पनि हामीले तपाईँहरूले देख्नु भएको छ, हाम्रो नगरपालिका बाहेक 124वटा नगरपालिकामा पनि हाउस फर अल हुँदैछ, भारतमा, सम्पूर्ण भारतमा पनि हुँदैछ, अनि हाम्रो बङ्गालभरिमा पनि हुँदैछ। अनि म दार्जिलिङ डिस्ट्रिक्टको हाम्रो पहाडी भेगको नगरपालिकाको मात्रै कुरा गरौँ, हुन त म पाइ हुनु खोजेको होइन, तर तपाईँ मिडियाले पनि यसो अनुभव गर्नुहोस्, फिल गर्नुहोस् कि कालिम्पोङ नगरपालिकाले यस्तो तपाईँहरूको जियो ट्याग हुँदैछ भनेर दिनहुँ मिटिङ बोलाएको, जियो ट्यागिङ गरेको फोन नम्बर दिएर घर घर पठाएको, तपाईँको घरको कागज भएन योलाई ल्याएर रेक्टिफाई गरेर ल्याउनुहोस् नभए रिजेक्ट हुन्छ भनेको कहीँ देख्नु भएको छ? त हामीले यति साह्रो क्रिस्टल काम गर्दाखेरि पनि उनीहरूलाई आङ चिलाउँछ भनेदेखि त हाम्रो त्यसमा भन्नु केही पनि छैन। हामी हाम्रो काम निष्ठापूर्वक गरेको छौँ हेर्नुहोस्। अनि त्यसको बादमा 19-20 को जुन चाहिँ 650वटा चाहिँ मैले फेरि स्वागत गर्दैछु। 650वटा घरमा कसको बनिनु पर्दैन उहाँहरूले भन्छ भने उहाँहरूले आइडेन्टिफाई गरेर आओस्, लिस्ट चाहिन्छ प्रदान गरिदिन्छु, म भन्दैछु, एलडिसीमा देखाइदिन्छु, माथि एलसिडीमा देखाइदिन्छु, एलसिडीबाट हेरोस्, अनि उहाँहरूलाई त्यहाँबाट छुटाउनु पर्छ भने पनि हामी त्यसलाई सर्वे गरेर निर्कोल गरेर त्यसलाई रिजेक्ट गर्नु गर्छौँ नि, हाम्रो गरिब मान्छेले पाउनुपर्छ।
एलसिडी।
अनि त्यसको बादमा शुभ सन्देश अझै दिन्छु, उहाँहरू सत्तामा हुँदा र उहाँको चेयरम्यान बस्दाखेरि चाहिँ, हुन त म पनि त्यहाँ थिएँ होइन, र पार्टीबाजीको कुरा गर्नु चाहेको होइन, तर त्यही पार्टीमा उनीहरू त्यति बेला पनि सक्रिय थिए नि त, आज जतिको सक्रिय त्यस्तै सक्रिय थिए, पावरफुल थिए नि। त्यति बेला 15, 16, 16, 17को चाहिँ किन ल्याउनु सकेन? हामी त बसेकोदेखि 17, 18 300, 18, 19 300, 19, 20को 650, अब 19, 20को अब सकेर 20, 21को पनि चिठी आयो, शुभ सन्देश हो, त्यसमा 1451जनाको घर फेरि हामी उनीहरूको लागि डाटा कलेक्सन गर्छौँ। अब भनेपछि कालिम्पोङ नगरपालिकामा 2701वटा घर बनिन्छ, जहाँ 2021को सेन्सस अनुसार 49,000 पपुलेसन छ, जसमा 2701वटा घर बनिन्छ भने त्यसमा हाम्रो फ्यामिलीमा 4जना मात्रै पनि हामीले हेऱ्यौँ भने 10,800जनाले चाहिँ छहारी पाउँछ यो नगरपालिकाले, यो बोर्डले गर्दा है। यो ठुलो कुरा हो, एचिभमेन्ट हो हेर्नुहोस्। अनि उहाँले भन्छ ठुलो ठुलो कुरा गर्छ हस्परको अर्को कुरा लिएर, हाम्रोमा त यथार्थ हो नि त। अनि उहाँले अघि तपाईँले भने जस्तो नि अब अलिअलि पार्टीको रङमा मिचिएको जस्तो भिक्टिमाइज गरे जस्तो कुरा त्यो पनि भन्नु हुँदै थियो। अनि यो कुरामा त मैले उहाँको पार्टीसँग उहाँको साथीहरू को को छ भनेर भन्नु पऱ्यो भने त उनीहरूलाई लाज हुन्छ, फेरि मलाई भन्नु छैन किनभने हक अधिकारको कुरा हो। तर उसको छेउमा प्रेस मिटमा बसेको एकजना साथी चाहिँ थियो जसले चाहिँ घर पाएको छ, उसले पनि टाउको हल्लाउँदै थियो फेरि है, घर चाहिँ हल्लाउँदै थियो टाउको चाहिँ, तर उसलाई याद छैन यही हस्पिटल आएको घर आएको हो, उसले पाएको हो, ऊ विरोधी पार्टी हो, हामी विरोध भएर बस्दा पनि उसको घर चाहिँ स्याङ्सन गरिदिएको र उहाँले चाहिँ बोल्नु सक्नुपर्ने हो। तर एकै जग्गामा बसेर एक्टिङ गरेर हुँदैन नि। र हामी त एकदम क्रिस्टल क्लियर छौँ र हामी यसको निम्ति हामी उदाङ्गो पार्नुपर्छ। उहाँलाई लुकी छुपी हजुर तपाईँको आरटीआई अनुसार यो एन्सर भनेर हामी दिँदैनौँ, प्रष्ट रूपमा हामी पेपरमा पनि नाम निकालिदिन्छौँ, प्रष्ट रूपमा एलडिसीमा पनि देखाइदिन्छु, प्रष्ट रूपमा पोस्टरिङ गरेर वार्ड वाइजको नाम पनि टालिदिन्छु।
राइट। तोप्देन भुटियाले भनेको माने जुन क्वेसन थियो, त्यो क्वेसनलाई नै तपाईँले अघि एकछिन अगाडि तपाईँले भन्नुभयो कि बङ्गालभरि भइरहेको छ, भारतभरि भइरहेको छ, पहाडको अन्य जिल्ला र है महकुमाहरूमा पनि भइरहेको छ, तर हल्ला चाहिँ किन कालेबुङमा मात्रै बेसी हुन्छ, अरू जग्गा त हल्ला हुँदैन है, यस्तो ढिँडोरा किन पिट्नु भन्ने कुरो चाहिँ उहाँको कुरा थियो।
ए हजुर, मजाको कुरा यही पार्टी फस्टिने, पार्टी गर्ने, गोर्खाल्यान्ड भन्ने होइन, आफू पार्टीलाई माथि सत्तामा ल्याउने त दार्जिलिङ डिस्ट्रिक्टमा सबैमा भइरहेको छ नि।
यसको लजिक के छ?
तर कालिम्पोङमा मात्रै पार्टीबाट अर्को पार्टीमा जाने, एउटा पार्टीको नेतालाई अर्कोलाई गाली गर्ने, यो चाहिँ किन भएको? त्यस्तै हो होइन, काम गरेको देखाउनु खोजेको हो सबले, अनि हामीले पनि काम गरेको छौँ, हामीले काम गर्नु देखाएको नि। अब त्यो त कुरा सिम्पल छ, त्यति नै हो मेरो भनाइ। अरू केही छ कि? हुन्छ, धन्यवाद, thank you.